नमस्ते। ल, एउटा कुरा सोचौँ त। नेपालमा सरकारका तीन तीनवटा तह छन्, संघ, प्रदेश अनि स्थानीय। अब यति धेरै तहले एक अर्कासँग झगडा नगरी कसरी काम गर्छन् होला? हो, यसकै लागि एउटा प्लेबुक छ, नियमहरूको किताब, त्यो हो नेपालको संविधान। आज हामी यही प्लेबुकका नियमहरूलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। त्यसो भए सबैभन्दा ठूलो प्रश्न नै यही हो, जब देशमा सरकारका तीनवटा फरक फरक तह हुन्छन्, उनीहरू सबैलाई एउटै टिम जस्तो बनाएर कसरी काम गराउने? कसरी सुनिश्चित गर्ने कि उनीहरू एउटै लक्ष्यका लागि खेलिरहेका छन्? यो प्रश्न सुन्दा जति जटिल लाग्छ, यसको समाधान हाम्रो संविधानभित्रै लुकेको छ। हो, यसको जवाब छ नेपालको संविधानको भाग 20 मा। यही भागले संघ, प्रदेश र स्थानीय तहको सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भनेर प्रष्ट पारेको छ। त्यसो भए अब ढिला नगरौँ, आउनुहोस् यो प्लेबुकलाई पल्टाएर हेरौँ, आखिर यसमा के कस्ता नियमहरू लेखिएका छन् त? ल, कुनै पनि खेल बुझ्नु अघि खेलाडीहरूलाई चिन्नु त पर्यो नि, हैन र? हो, त्यसैगरी नेपालको यो शासकीय संरचनामा पनि तीनवटा मुख्य सरकारी टिम वा भनौँ तहहरू छन्। अब एकछिनलाई यी खेलाडीहरू को हुन् र उनीहरूको भूमिका के हो त्यो बुझौँ है त। सबैभन्दा माथि छ संघ, जसलाई हामी केन्द्रीय वा राष्ट्रिय सरकार पनि भन्छौँ। यसले पुरै देशको हेरचाह गर्छ। त्यसपछि आउँछ प्रदेश। नेपालमा यस्ता 7वटा क्षेत्रीय सरकारहरू छन्। अनि सबैभन्दा नजिक हाम्रो घरदैलोमा छ स्थानीय तह, जसमा हाम्रा नगरपालिकाहरू र गाउँपालिकाहरू पर्छन्। हो, यिनै तीन तह मिलेर नेपालको शासन प्रणाली बनेको छ। अब हेर्नुस्, कुनै पनि खेलको नियम पुस्तिकामा सिधै फाउल र पेनाल्टीको कुरा त हुँदैन नि। पहिले त खेलको भावना अर्थात् स्पिरिट अफ the game के हो त्यो बुझ्न जरुरी हुन्छ। हाम्रो संविधानले पनि यी तीन तहको सम्बन्धका लागि केही यस्तै आधारभूत सिद्धान्तहरू तोकेको छ। यिनै सिद्धान्तहरूले उनीहरू बीचको टिमवर्कको जग बसाल्छन्। पहिलो सिद्धान्त हो सहकारिता। अब यो भनेको के हो त? सोझो भाषामा भन्दा तीनवटै तहका सरकारहरूले एउटै टिमको सदस्य भएर साझा लक्ष्यका लागि एकअर्कालाई सघाउने। यो म एक्लै गर्छु भन्ने खेल होइन, हामी सँगै गर्छौँ भन्ने भावना हो। त्यसपछि आउँछ दोस्रो सिद्धान्त, सहअस्तित्व। यसको मतलब हो हरेक तहले अर्को तहको अस्तित्व र अधिकारलाई सम्मान गर्ने। जस्तो संघीले प्रदेशको काममा अनावश्यक हात हाल्न भएन, प्रदेशले स्थानीय तहको अधिकारलाई सम्मान गर्नुपर्यो। सबैको आफ्नो भूमिका र महत्त्व छ र त्यसलाई स्वीकार्नु नै सहअस्तित्व हो। अनि तेस्रो र एकदमै महत्त्वपूर्ण सिद्धान्त छ समन्वय। यसको अर्थ के हो भने सबैले आआफ्नो योजना र कामहरूमा तालमेल मिलाउने, नत्र त एउटाले बाटो बनाउँदै जाने, अर्कोले भत्काउँदै जाने जस्तो हुन्छ, होइन र? हो, त्यस्तो हुन नदिन र कामलाई प्रभावकारी बनाउन समन्वय हुनैपर्छ। अब यो स्लाइडमा हेरौँ त, यो कुनै व्याख्या होइन, यो त नेपालको संविधानको धारा 232 को उपधारा 1 बाट जस्ताको तस्तै निकालिएको अंश हो। यसले प्रष्टसँग भनेको छ, संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। भनेपछि यी तीन शब्दहरू केवल राम्रा लाग्ने शब्द मात्र होइनन्, यी त हाम्रो शासन प्रणालीको कानुनी आधार नै हुन्। ल, सिद्धान्तका कुरा त भए, तर सिद्धान्तले मात्रै त चल्दैन, व्यवहारमा के हुन्छ त? दिनदिनै काम गर्दा यी टिमहरूले एकअर्कासँग कसरी खेल्छन्? अब हामी कानुन बनाउनेदेखि लिएर एकअर्कालाई सहयोग गर्ने अनि व्यापार व्यवसायका कुराहरूलाई नियमन गर्ने जस्ता व्यावहारिक नियमहरूबारे कुरा गरौँ। यो स्लाइडले कानुनको दायरालाई एकदमै राम्रोसँग देखाउँछ। हेर्नुहोस् त, सङ्घीय कानुनलाई एउटा टिमको कोचको निर्देशन जस्तै सम्झिनुहोस्। कोचको निर्देशन त पुरै टिमलाई लागू हुन्छ नि, होइन र? हो, त्यसैगरी सङ्घीय संसदले बनाएको कानुन पुरै नेपालभरि लागू हुन्छ। अर्कोतिर प्रदेश कानुन चाहिँ कप्तानको रणनीति जस्तै हो। कप्तानले आफ्नो क्षेत्रका खेलाडीका लागि खास रणनीति बनाउँछ। त्यसैगरी प्रदेश सभाले बनाएको कानुन त्यही प्रदेशभित्र मात्र लागू हुन्छ। एउटा राम्रो टिममेट बन्नका लागि पनि केही नियम मान्नुपर्छ। संविधानको धारा 273 ले यस्तै केही नियमहरू बनाएको छ। जस्तै एउटा प्रदेशले अर्को प्रदेशको कानुनी र न्यायिक निर्णयहरू लागू गर्न मद्दत गर्नुपर्छ। उनीहरूले साझा चासोका विषयमा एकअर्कासँग सल्लाह र सूचना आदानप्रदान गर्न सक्छन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा प्रदेशमा बस्ने मान्छे अर्को प्रदेशमा जाँदा उसले बराबर सुरक्षा र व्यवहार पाउनुपर्छ, कुनै भेदभाव हुनु भएन। अब खेल निष्पक्ष बनाउनु पनि त पर्यो।
संविधानको धारा 236 ले एउटा गजबको नियम बनाएको छ। यसले के भन्छ भने कुनै पनि प्रदेश वा स्थानीय तहले अर्को ठाउँबाट आउने सामान वा सेवामा कुनै पनि किसिमको रोकटोक, बाधा वा कर लगाउन पाउँदैन। किन यस्तो? ताकि पुरै देश एउटै बजार बनोस् र व्यापार व्यवसाय सजिलैसँग फैलिन सकोस्। ल, खेल भइसकेपछि कहिलेकाहीँ खेलाडीहरूबीच विवाद त भइहाल्छ नि। त्यसैगरी सरकारका यी तीन तहबीच पनि राजनीतिक विषयमा मतभेद वा विवादहरू हुन सक्छन्। यस्तो बेलामा कसले समाधान निकाल्ने हो? यस्तो अवस्थाका लागि एकजना रेफ्रीको व्यवस्था गरिएको छ। आउनुहोस्, अब यही विवाद समाधान गर्ने संयन्त्रबारे बुझौँ। संविधानको धारा 234 ले एउटा अन्तरप्रदेश परिषदको व्यवस्था गरेको छ। यसलाई हामी रेफ्री भन्न सक्छौँ। यसको संरचना हेरौँ त। यसको प्रमुख अर्थात् चेयरपर्सन प्रधानमन्त्री हुनुहुन्छ अनि सदस्यहरूमा गृहमन्त्री, अर्थमन्त्री र सबै प्रदेशका मुख्यमन्त्रीहरू पनि हुन्छन्। भनेपछि जब संघ र प्रदेश वा प्रदेश प्रदेशबीच कुनै राजनीतिक विवाद हुन्छ, समाधान खोज्ने आधिकारिक ठाउँ यही हो। अब हरेक खेलमा सामान्य फाउल हुन्छ, तर कहिलेकाहीँ गम्भीर गल्ती गर्दा रेड कार्ड नै देखाइन्छ, हैन? हाम्रो संवैधानिक प्लेबुकमा पनि यस्तै एउटा अन्तिम र सबैभन्दा गम्भीर अस्त्रको व्यवस्था छ। तर यो त्यति बेला मात्र प्रयोग हुन्छ जब देशलाई नै ठूलो खतरा आइपर्छ। यो व्यवस्था धारा 232 को उपधारा 3 मा छ। यसअनुसार यदि कुनै प्रदेशको गतिविधिले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा राष्ट्रिय स्वतन्त्रतामाथि नै गम्भीर खतरा पैदा गर्यो भने त्यस्तो अवस्थामा संघीय सरकारले हस्तक्षेप गर्न सक्छ। यो एकदमै गम्भीर र संवेदनशील अवस्था हो। तर यो हस्तक्षेपको प्रक्रिया पनि मनलाग्दी हुँदैन। यसका निश्चित चरणहरू छन्। पहिलो चरणमा राष्ट्रपतिले त्यो प्रदेश सरकारलाई सचेत गराउन वा बढीमा 6 महिनाका लागि निलम्बन गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो चरणमा यो कदमलाई 35 दिनभित्र संघीय संसदले अनुमोदन गर्नुपर्छ। अनि तेस्रो, यदि संसदले विघटनलाई नै अनुमोदन गर्यो भने 6 महिनाभित्र त्यो प्रदेशमा नयाँ चुनाव गराइसक्नुपर्छ। यो नम्बर 6 एकदमै महत्त्वपूर्ण छ। प्रदेश सरकारलाई निलम्बन गर्न सकिने सुरुको अधिकतम अवधि पनि 6 महिना नै हो। अनि यदि सरकार विघटन भयो भने नयाँ चुनाव गराउनु पर्ने अन्तिम समयसीमा पनि 6 महिना नै हो। यसले के सुनिश्चित गर्छ भने यस्तो गम्भीर कदम अनिश्चितकालसम्म लम्बिन पाउँदैन, छिटै नै जनमतमा जानुपर्छ। अन्तमा एउटा कुरा सोच्यौं। एउटा प्लेबुक अर्थात् नियमको किताबले खेलका नियमहरू त दिन्छ, तर के नियमले मात्रै एउटा टिमलाई साँच्चीकै विजेता बनाउन सक्छ र? सक्दैन। नियमभन्दा पनि महत्त्वपूर्ण कुरा त आपसी विश्वास, समझदारी र देशको हितलाई सर्वोपरि राख्ने भावना हो। हो, यही भावनाले नै सरकारका तीनै तहलाई एउटा सफल टिम बनाउँछ।